जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। अनि आज म तपाईँलाई परमेश्वरको वचनद्वारा केही कुराहरू सिकाउने छु। मैले भने परमेश्वरको आवाजलाई हामी सुनेर त्यसलाई फलो गर्न जरुरी हुन्छ र परमेश्वरको आवाजलाई कसरी सुन्ने त, परमेश्वरको आवाजलाई सुनेर बल्ल हामी हिँड्नुपर्ने हुन्छ। त्यो कारणले केही कुराहरू म तपाईँलाई सिकाउने छु, वचन ध्यान दिएर सुन्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने, ताकि धेरैजनाले भिडियो हेरेर आशिषित हुन सकुन् यीशुको नाममा, आमेन। आउनुहोस् हामी परमेश्वरको वचनद्वारा जाउँ भने आज म तपाईँलाई बताउने छु परमेश्वरको आवाज सुनेर हिँड्ने गर्नुहोस्। कसरी सुन्ने त आवाज भन्ने विषय नि अलिकति थोरै यसो डेमो मात्रै म तपाईँलाई बताउँछु। मेन कुरा परमेश्वरको आवाजलाई सुनेर हिँड्नु भन्ने विषयलाई हामी अलिकति फोकस गरौँ। पहिलो कुरा के हुन्छ भन्दा परमेश्वरको आवाज नसुनिकन यदि तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँलाई कतिपटक ठक्कर खानुपर्छ। परमेश्वरको आवाज नसुनिँदा तपाईँले के गर्नुपर्छ अरे? कतिपटक ठक्कर खानुपर्ने हुन्छ। तर यदि परमेश्वरको आवाजलाई सुनेर सही तरिकाले फलो गरेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँको लाइफ सेम रहन्न, तपाईँको लाइफ चट्टानमाथि चढ्न थाल्छ, तपाईँको लाइफै बेग्लै हुन थाल्छ। मेरो प्रिय, तपाईँले बाइबल पढ्नुभयो भने सामुएलले पनि के गर्थे भन्दा परमेश्वरको आवाज सुनेर अगाडि बढ्ने काम गर्थे। मेरो प्रियहरू, दाउदले परमेश्वरको आवाज सुनेर अगाडि बढ्ने काम गर्थे। दाउदले भने प्रभु म लड्न जाम, परमेश्वरले भन्नु हुन्छ जा, ल यसरी जा, परमेश्वरले बताउनु भयो। दाउद गए, अगाडिबाट गए, लडे, विजय भए। फेरि सोध्यो परमेश्वर म लड्न जाउँ? जा, तर यसपालि अगाडिबाट नजा, यसपालि पछाडिबाट जा। पछाडिबाट? पछाडिबाट जा। ओके, पछाडिबाट गए। पछाडिबाट जाँदा के भयो? परमेश्वरले दाउदलाई चाहिँ पछाडिबाट जाँदा पनि विजय दिनु भन्न खोजेको परमेश्वरको आवाजलाई सुनेर सही तरिकाले जब उनी हिँडे, परमेश्वरको काम त्यहाँनिर प्रकट भयो। परमेश्वरले द्वार खोल्नुभयो, परमेश्वरले ढोका खोल्नुभयो, परमेश्वरले चाहिँ अचम्म रीतिले काम त्यहाँ गर्नुभयो। मेरो प्रियहरू, आमेन, हालेलुया। कहिले? जब दाउद परमेश्वरको आवाजलाई सुनेर फलो गर्ने गरे। मेरो प्रियहरू, त्यही कारणले म तपाईँलाई के भन्छु भन्दा परमेश्वरको आवाजलाई फलो गरेर मात्रै तपाईँ हिँड्नुहोस्। म यी दिनमा धेरै प्रभुको आवाजलाई सुन्ने कोसिस गरिरहेको हुन्छु। अनि मलाई प्रभुले, मैले अस्ति भन्दै थिएँ, प्रभु म यो गरौँ, प्रभु म त्यो गरौँ, प्रभु म यो गरौँ कि नगरौँ भनेर प्रभुलाई मैले धेरै कुरा सोध्दै थिएँ। प्रभुले मलाई एउटा जवाब दिनुभयो, तैँले बोलेको कुरा र तैँले अन्जानमा गरेको कुरा पनि त्यसमा म आफै हुनेछु भन्नुभयो क्या। आमेन। भन्न खोजेको कुरा, मैले यदि केही कुरा गर्दैछु भने, केही कुरा आँट्दैछु भने, त्यसमा प्रभु म गरौँ भनेर म अगाडि बढ्दैछु भने प्रभुको आत्मा मेरो साथमा हुनुहुन्छ। जस्तै हुन्छ नि, कसैले भन्छ नि त लक्की घर, घर पनि लक्की हुनुपर्छ, यो घर त अलाछिन रहेछ क्या, घरमा आएदेखि मलाई टाउको दुख्यो, पेट दुख्यो है, अब शरीर दुख्यो, दुष्ट आत्माले अट्याक गर्यो, आर्थिकमा नाश भयो, फलानु मऱ्यो ढिस्कानु मऱ्यो भन्ने हुन्छ नि त, होइन? त घरमा सर्यो। तर प्रभुले मलाई के भन्नुभयो भन्दा, तैँले जुनसुकै कुरामा निर्णय गरेर त्यो कुरा तैँले डन गर्छस् भने त्यसमा म छु। मैले भन्न खोजेको कुरा प्रभुको आवाजलाई सुनेको, प्रभु म के गरौँ त, यस्तो गर्दा कस्तो होला। मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु अब चर्चको लागि जमिन लिनु पऱ्यो, कहाँ लिने होला, यहाँ लिने होला कि त्यहाँ लिने होला कि त्यहाँ लिने होला कि त्यहाँ लिने, कुन दिशा ठिक हुन्छ प्रभु? तर प्रभुको आत्माले मलाई भन्नुभयो, सुन, यो दिशा त्यो दिशा यता त्यता होइन, जहाँ तँ गएर पाइला राखेर प्रभु डन भन्छस् त्यो तेरो। अनि मैले यसो बुझेँ, किन त्यसो भन्नुभयो? तर अहिले आएर मैले बुझ्दैछु मेरो प्रियहरू, जस्तै तपाईँको छोराछोरीहरूलाई तपाईँले ठुलो भएपछि अब केही, अब एउटा तपाईँको छोराले भन्छ मम्मी मलाई बाइक किनिदिनु है, अनि बाइक किनिदिनु भनिसके पछाडि तपाईँलाई चाहिएको छ क्रस फायर, पैसा पनि छ प्रशस्तै, अनि जाँदाखेरि त्यहाँ गएर चाहिँ अब क्रस फायर भन्दा बरु पल्सर लि क्या, बुलेट लि क्या भयो, म तँलाई क्रस फायर लिँदिनँ बुलेट लिइदिन्छु भन्ने कुरा त गर्दैनन् नि बा आमाले। तपाईँलाई के मन परेको छ, कुन बाइक तपाईँलाई मन परेको छ, त्यो बाइक लिन जाने भने तपाईँ जानुभएको छ भने तपाईँको बा आमाले तपाईँलाई त्यही नै लिइदिन्छ। क्रस फायर तपाईँलाई चाहियो, ओके क्रस फायर, पल्सर चाहियो, ओके पल्सर, पल्सर 200 चाहियो मलाई, हो भो 200 नलि, भो 200 लिने त म लिँदिनँ, लिने भए स्कुटर लि, नत्र लिँदिनँ, त्यस्तो भन्दैनन्। किनभने उनीहरूले तपाईँको इच्छा खोजेको। जब तपाईँले हेर्नुभयो भने तपाईँले एउटा कुरा माग्नुहुन्छ, जे कुरा माग्नुहुन्छ त्यही नै पाउँछ। जस्तै हाम्रै अब अहिले भर्खरै सङ्गमले एउटा स्कुटर ल्याएन, अब उनले चाहिँ परमेश्वरसँग प्रार्थना गरेर केही गर्यो अनि आफ्नो आमा मम्मीलाई भने मम्मी मलाई स्कुटर चाहियो।
अनि मम्मीले भने ठिकै छ ल हिँड्न त, कुन चाहियो तँलाई स्कुटर अन्त देखाएँ। अनि स्कुटर पनि अब थरीथरीको हुन्छ हो कि अब कोही अब महँगो पर्छ, कोही सस्तो पर्छ। अनि मम्मीले सोध्नु कुन चाहिँ लिन्छस् केटा, मसँग पैसा यति मात्रै छ। उनले भने मलाई यो चाहियो, त्यो चाहिँ महँगो थियो। अनि आलु सस्तो हेर न, ए यार डिजाइनै मन परेन मलाई त। तर खास भने चाहिँ त्यो सस्तो खालकै लिने भनेर त्यहाँ चाहिँ जानुभएको थियो। तर पनि उहाँले आफ्नो छोरालाई जे मन पर्यो त्यही नै किनिदिनु भयो। मैले भन्न खोजेको कुरा परमेश्वरको राज्यमा पनि त्यही रहेछ। जब हामी परमेश्वरको आवाज सुनेर हिँड्छौँ, हामीलाई जे कुराको खाँचो छ परमेश्वरले त्यही कुरा हामीलाई दिनुहुँदो रहेछ। हामीले भन्छ प्रभु यो ठिक छ, प्रभु यो छ, प्रभु यो छ, तर प्रभुले हामीलाई आवाज दिएर भन्नुहुन्छ अँ यो ठिक छ, यो छैन। त्यसको लागि हामीले प्रभुको आवाज सुनेर मात्र अगाडि बढ्नुपर्छ। अहिले अन्त लगभग 5-6 दिन अगाडि, 4-5 दिन अगाडि, 4 दिन अगाडि भनौँ, एकजनाले आफ्नो काम, ठुलो काम थियो उहाँको, अनि उहाँले मलाई प्रार्थना गराउनु भयो। म प्रार्थना गर्दै थिएँ, अनि उहाँको त्यो ठुलो काम बन्ने बेलामा म प्रार्थना गर्दै थिएँ। अनि प्रभुको आत्माले मलाई भन्नुभयो काममा डिस्टर्बेन्स हुन्छ है, धेरै डिस्टर्बेन्स हुन्छ काममा, रोकिए जस्तो हुन्छ काम, त्यस्तो डिस्टर्बेन्स आउँछ भन्नुभयो। मैले भने अब काम त भइसक्यो, प्रभुले के देखाउनु भयो यस्तो भनेर म चाहिँ कन्फ्युज भइरहेको थिएँ। अनि उहाँले मलाई कता कता फोन गर्नुभयो, के के भयो, कलमा कुरा भयो। अनि मैले भने ठिक छ भने, वा पास्टर काम त बन्यो, ढुक्का हुनु ल, टेन्सन नल, अब प्रभुलाई महिमा होस् भन्दै हुनुहुन्थ्यो। मैले भने हो, तर अलिकति बाधा बाधा आएको चाहिँ देखाउनु भएको थियो प्रभुले, धेरै बाधाहरू आउँछ, गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। भनेको उहाँले अँ होइन बाधा त आयो अलिअलि, तर जस अहिले त ठिक छ भन्नुभयो। फेरि एकछिनपछि मात्र अगाडि चाहिँ मलाई एउटा मेसेज आयो ट्याक्लक्क। म पनि खुसी भएँ, ठिक छ धन्यवाद प्रभु भने। बिहान पनि मलाई मेसेज आएको थियो, ल है पास्टर काम चाहिँ अब भयो, यस्तो यस्तो भयो है ल भन्ने कुराहरू गर्नुभयो। मैले ल ठिक छ प्रभुलाई धन्यवाद भने। तर मैले प्रभुको आवाज त्यहाँनिर खोजेको थिएँ नि त, प्रभु के हो भनेर। अनि अहिले भर्खर एकछिन मात्र अगाडि मलाई मेसेज आएको थियो, ठ्याक्क मैले सुने मेसेज, जुम सुन्दा अगाडि ठ्याक्क मैले सुनेको उहाँको मेसेज आएको रहेछ। ओहो पास्टर तपाईँ त यार थेत्तेरी जे भन्नुभयो त्यही भयो, तपाईँले भन्नुभएको थियो यस्तो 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 हुन्छ भनेर, बाधा अड्चन आउँछ, समस्या आउँछ, गाह्रो गाह्रो होला जस्तो चाहिँ भन्नुभएको थियो, ठ्याक्कै त्यस्तो भयो। त्यो कम्पनीले त हामीलाई त धोका दियो, फलानु भयो, ढिस्काउनु भयो, ओहो टेन्सन भयो। तर केही छैन, हामीलाई फेरि यस्तो प्रार्थना, त्यसमा भन्न खोजेँ प्रार्थना विषयमा फेरि पठाउनु। मैले भन्न खोजेको कुरा परमेश्वरको आवाज सुनेर जब हामीले कुनै पनि कुरा गर्छौँ नि, परमेश्वरले हामीलाई सही मार्ग देखाउनुहुन्छ। बाधा आउँछ है, त्यसको लागि प्रार्थना गर्नुपर्छ है। नेक्स्ट केही एउटा बन्दैछ, नेक्स्ट कुरा केही बन्दैछ, नेक्स्ट कुरा केही आउँदैछ, त्यसको लागि यो बाधा आएको भनेर परमेश्वरले पहिल्यै सचेत गराउनुहुन्छ। मैले भन्न खोजेको कुरा कुनै पनि कुराको लागि तपाईँ बिना प्रार्थना गर्नुहुन्छ भने त्यो कुराले तपाईँलाई अल्झाउन सक्छ, त्यो कुराले तपाईँलाई अड्काउन सक्छ, त्यो कुराले तपाईँलाई दबाउन सक्छ। तर यदि तपाईँ प्रार्थनासहित गर्नुभएको छैन, बिहान तपाईँलाई 4 बजे टङ्लङ्ग मेसेज आउँछ, त्यो खोलेर हेर्नुहुन्छ, गुड न्युजै हुन्छ यीशुको नाममा। मैले भन्न खोजेको कुरा परमेश्वर जीवित हुनुहुन्छ, त्यही भएर परमेश्वरको आवाज सुनेर मात्रै अगाडि बढ्नुपर्छ मेरो प्रियहरू। जुनसुकै काम तपाईँ गर्नुहोस्, जुनसुकै काममा पनि बिना परमेश्वरको आवाज सुनिकन तपाईँले आफ्नो कामलाई अगाडि नबढाउनुहोस्। म भन्छु तपाईँलाई, परमेश्वरको काम गर्नुभन्दा अगाडि परमेश्वरको आवाजलाई सुनेर प्रभु के गर्ने हो, कसो गर्ने हो, अगाडि कसरी बढ्ने हो, हुन्छ कि हुँदैन, यो के हो प्रभु भनेर प्रभुको आवाजलाई सुन्ने। तपाईँ प्रार्थना गर्नुहोस् अनि प्रभुको आवाज सुन्ने कोसिस गर्नुहोस्। आवाज आउँदैन, नआउँदा पनि आवाज सुन्ने कोसिस गर्नुहोस्। बाइबल खोलेर पढ्नुहोस्, बाइबलबाट परमेश्वर बोल्नुहुन्छ कि तर पनि बोल्न सक्नुहुन्छ प्रभु। मैले भने नि मेरो श्रीमतीको अब जागिर थियो, कति राम्रो जागिर थियो, 29,500को जागिर। तर त्यो जागिर राजीनामा दिने बेलामा मलाई सेवाकाईको लागि अफर आयो। प्रभु म के गरौँ त नि भनेर ठ्याक्क मैले बाइबल खोलेर पढेको, मत्तीको पुस्तक 6 अध्यायको लगभग 24-25 पद आयो त्यहाँनिर, 24 पद। धन र परमेश्वर दुवैको सेवा गर्न सक्दैन, कुनै एउटालाई धोका दिन्छ, त्यो कारणले एउटाको सेवा गर अरे। ठ्याप्प जागिर राजीनामा दिए, प्रभुको पछि आयौँ हामी। आमेन। मैले भन्न खोजेको कुरा त्यो कारणले आज हामी कति आशिष छौँ। मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, आज तपाईँ बिना परमेश्वरको आवाज सुनिकन अगाडि बढ्न हुँदैन। परमेश्वरको आवाज सुनेर मात्र अगाडि बढ्ने, परमेश्वरको आवाज सुनेर मात्र तपाईँ चाहिँ अगाडि बढ्न जब थाल्नुहुन्छ, तपाईँको लाइफ बल्ल बदलिन थाल्छ, तपाईँको लाइफमा परमेश्वरका कामहरू उडेल्न थाल्छ, तपाईँको लाइफ सेम रहँदैन यीशु मसीहको सामर्थ्य नाममा। आमेन। त्यो कारणले परमेश्वरको आवाज सुनेर मात्रै अगाडि बढ्ने गर्नुहोस्, किनभने परमेश्वरको आवाजमा त्यो सामर्थ्य छ, त्यो शक्ति छ। त्यो कारणले धेरै प्रार्थना सहित आवाज सुनेर मात्र अगाडि बढ्ने। आज धेरै जस्तो कतिको बानी हुन्छ, ए यत्तिकै हावाताल। तर म तपाईँलाई भन्न चाहन्छु, हावातालमा होइन, परमेश्वरको आवाज सुनेर, जसरी दाउदले गर्थे, जसरी सामुएलले गर्थे, जति पनि प्रभुको अगमवक्ताहरू छन् तिनीहरूले गर्थे, त्यसरी नै आज तपाईँले पनि प्रभुको आवाज सुनेर अगाडि बढ्न जरुरी हुन्छ।
जब आवाज सुन्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, लाइफ सेम रहँदैन येशूको नाममा, आमेन। तपाईँको लाइफमा बल्ल प्रभुको ज्योति चम्किन थाल्छ, किनभने येशूले भन्नुभयो म संसारको ज्योति हो, तिमी पनि संसारको ज्योति हो। अनि तपाईँ र म त चम्किने हो आज येशूको नाममा। तपाईँ र म चाहिँ नचम्किने चान्सै छैन। त्यो कारणले प्रभुको आवाजलाई सुनेर मात्र अगाडि बढ्ने गर्नुहोस्, ताकि प्रभुको काम तपाईँले आफ्नो लाइफमा देख्नुभएको होस् भनेर येशूको नाममा, आमेन। आउनुहोस्, हामी परमेश्वरको वचनलाई यहाँ राख्नेछौँ, हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारणले तपाईँहरू हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ। यदि तपाईँ प्रभुको राज्यको लागि बिउ तपाईँ चाहिँ छर्न चाहनुहुन्छ भने त मजाले तपाईँ बिउ छर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि अर्को कुरा, हाम्रो कार्तिक 22 गते पोखरामा हिलिङ क्रुसेड हुन गइरहेको छ। तपाईँ यदि आउनु इच्छा छ भने तुरुन्तै फोन गरिहाल्नु, पछि फेरि आउनु पाइनँ भनेर गनगन गर्न पाउनु हुँदैन। तुरुन्त फोन गरेर नाम लेखेर तपाईँ रजिस्टर्ड गर्नु। अनि कार्तिक 10 गते तपाईँ 10 बजेभित्र चर्चमा आइपुग्नुपर्ने हुन्छ। पोखरामा कहाँ हो के हो फोन गरेर बुझ्नु होला। अनि पहिला यदि आउनुभएको छ भने तपाईँलाई थाहा छ होला एड्रेस। अनि 10 बजेभित्र तपाईँ आएर नाम टिपाउनु पर्ने हुन्छ, फेरि तपाईँ भित्र जान पाउनु हुँदैन। त्यही कारण पहिल्यै बरु फोन गरेर चाहिँ रेडी गरिदिनु भने तपाईँलाई सहज हुन्छ। त्यो कारणले तपाईँ गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारीको स्थानमा हात राखेर तपाईँले प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो परमेश्वर जना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। ओ म प्रार्थना गर्छु येशू मसीहको सामर्थ्य नाममा सबै बिमारीहरूलाई निक्लिनको लागि राइट now. राखान्दा ला बा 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 शाखा रा बा मन्दा ना बा गा ना गा ना गा रा गा fire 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 fire. हर बिमारीहरू जाओ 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 जाओ, फायर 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 fire. हर बिमारीहरूलाई म जल्ने आज्ञा गर्छु, बिमारीहरूलाई जल्ने आज्ञा गर्छु येशू मसीहको सामर्थ्य नाममा, येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीहरू जाओ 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 जाओ, राखा नाका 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 रा बा जाओ जाओ, भाग भाग येशूको नाममा, फायर फायर येशू मसीहको सामर्थ्य नाममा। हरेक बिमारीहरू जाओ, हर सुगर जाओ येशूको नाममा, प्रेसर, थाइरोइड, कोलेस्ट्रोलका बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। कमान्ड गर्छु राइट now. ओ हरेक अन्धापन जाओ येशूको नाममा। लेखिएको छ अन्धाले दृष्टि पाउँछन्, लेखिएको छ। निस्की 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 निस्की, बिमारीहरू निस्की। ओ कमान्ड गर्छु बहिरोपन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा जाओ जाओ जाओ, भाग फायर येशू मसीहको सामर्थ्य नाममा। टन्सिल बिमारी जाओ येशूको नाममा, छातीको बिमारी जाओ येशूको नाममा, ट्युमर, ब्रेन ट्युमर जाओ, पथरी जाओ, किडनीको बिमारी जाओ, एचआईभी बिमारी, एड्स बिमारी जाओ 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 येशूको नाममा, पाइल्स बिमारी भाग येशूको नाममा। राइट now command गर्छु pneumonia, jaundice, malaria, dengue, appendix, टाइफोइडको बिमारी fire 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 येशूको नाउँमा। हर बिमारीहरूमा कमान्ड गर्छु गुप्त अङ्ग हुने बिमारी भाग येशूको नाउँमा। महिनामारी हुँदा गडबडी निस्की येशूको नाममा। पिरियड्स टाइममा आओस् राइट now, हर पिरियड्स टाइममा आउन सकोस् येशूको नाममा। महिनामारीको समस्या फ्री गर्छु येशूको नाउँमा। यसै समय बाँझपन खतम भइजा येशूको नाउँमा। गुप्त अङ्गमा हुने बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा कमान्ड गर्छु म। पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ येशूको नाममा। ग्यास्ट्रिकको बिमारी, अल्सरको बिमारी जाओ, हर अल्सर खतम होस् येशूको नाउँमा। म कमान्ड गर्छु पित्त थैलीमा भएको समस्या जाओ, पाटेघरमा भएको समस्या जाओ येशूको नाउँमा। ओ कपाल झर्ने समस्या जाओ, दाँत दुख्ने समस्या जाओ, डिप्रेसन भाग येशूको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। पागलपन्थीको आत्मा भाग येशूको नाममा। सपना नराम्रो देख्ने, निन्द्रा नलाग्ने बिमारीहरू जाओ, कमान्ड गर्छु फ्री येशू मसीहको नाममा। ओ म प्रार्थना गर्छु मेरो प्रभु जजना मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ मेरो खुदा राइट now. ओ मेरो परमेश्वर, यिनीहरूको बिमारीहरूलाई तपाईँ धुवाँ बनाइदिनुहोस् राइट now येशूको नाममा। प्यारालाइसिस बिमारी जाओ येशूको नाउँमा। म कमान्ड गर्छु ओ दम बढ्ने बिमारीहरू भाग येशूको नाममा। फोक्सोको इन्फेक्सनहरू जाओ, ट्युमरहरू जाओ ओ येशूको नाममा। कमान्ड गर्छु शिरदेखि लिएर पाउसम्म हरेक बिमारीहरू जाओ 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 जाओ। ओ व्हिलचेयरमा छन् उठेर हिँड्नु येशूको नाममा, बेडमा छन् उठेर हिँड्नु येशूको नाममा। जाओ भाग फायर, जाओ भाग फायर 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 येशू मसीहको सामर्थ्य नाममा। ओ बुढाबुढीमा परिवारमा झगडा छ, अशान्ति छ, खतम होस्। हामीमा शान्ति ल्याउने दण्ड तपाईँमाथि परेको छ येशू। राइट now आजाद भएर गवाईका साथ रिटर्न ब्याक आउनुभएको होस् म प्रार्थना गर्छु येशूको नाममा। जति पनि नसामा हुनुहुन्छ, गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, हर किसिमको नसा, सिगरेट खाने दुष्ट आत्मा निस्की fire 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 जाओ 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 फायर येशू मसीहको सामर्थ्य नाममा भाग येशूको नाममा। हर झुटो केसहरू खतम होस् मेरो प्रभु, हर झुटो केसबाट बाहिर निस्किने येशू मसीहको सामर्थ्य नाममा। शैतानको खेलहरू भस्म भएर जाओस् फायर येशूको नाममा। राइट नाउमा कमान्ड गर्छु देश विदेश जाने ढोकाहरू खोलियोस्। युएसए, क्यानाडा, ओ मेरो परमेश्वर, अस्ट्रेलिया, कोरिया, जापान, जहाँ जहाँको लागि एप्लाई गर्नुभएको छ युरोप कन्ट्रीहरूको लागि म प्रार्थना गर्छु द्वारहरू खुलोस् राइट now. खुलिजा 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 खुलिजा।
भिजा आएर बेस्ट कन्ट्रीमा एन्ट्री गरून् येशूको नाममा। राम्रो जब मिलोस् येशूको नाममा प्रार्थना गर्छु। जबमा प्रमोसन होस् येशू मसीहको सामर्थ्य नाममा। जबमा प्रमोसन होस् येशू मसीहको सामर्थ्य नाममा। व्यापार व्यवसाय बिजनेसहरू उन्नतिमा जाओस् मेरो पिता, म प्रार्थना गर्छु। व्यापार व्यवसाय बिजनेसहरू चलोस्। ओ राख्नलाई पनि ठाउँ नहुने गरेर प्रभु आशिष वर्षाउनुहोस्, म प्रार्थना गर्छु। गुप्त अङ्गमा भएका हरेक बिमारीलाई धुवाँ बनाएर तपाईँ निको पार्ने यहोवा राफा भाँचे गढी जोड्नु भएको छ राइट now. सुकेका नसाहरूले काम गर्न थालेका छन् येशू मसीहको सामर्थ्य नाममा। ओ राइट now जाओ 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 येशू मसीहको सामर्थ्य नाममा। प्रभु घर घरेरी जग्गा जमिन किन्न खोज्नु भएको छ, किन्न सक्नु भएको छ, बिजनेस चलोस् आज येशूको नाममा। ब्लेस गर्छु आज राइट now. फँसेको पैसा चारैतिर आओस् मेरो परमेश्वर। हितोपदेश 10:22 भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ। आओस् चारै दिशाबाट फँसेको पैसा आएर मेरो प्रभु स्वर्गै खोलिएर उहाँहरूको जीवनमा तपाईँको शक्तिशाली काम होस् भनेर म प्रार्थना गर्छु मेरो पिता। ऋणहरूमा हुनुहुन्छ भने ऋणबाट आजाद भइजाउन् मेरो खुदा। तपाईँको महिमामय काम उहाँहरूको जीवनमा प्रकट होस्, म प्रार्थना गर्छु। धन्यवाद मेरो खुदा। सबैजना टाउकोमा हात राख्ने एकचोटि टाउकोमा शाखा रागा ना रा बा जे रे दे रि बा गा ना बा आउट येशूको नाममा फायर भग येशूको नाममा। हर समस्याको पहाडहरू ढलिजा। पवित्र आत्माको आगोले समस्याको पहाडहरू भस्म भइजा, बिमारीहरू भस्म भइजा येशूको नाममा। हर स्किन एलर्जी इन्फेक्सनहरू जाओ येशूको नाउँमा। जति पनि प्रब्लम छ शरीरमा ओ टोटली निको भएको घोषणा गर्छु। जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सहरू, टाइफोइडहरू खत्तम भएर मेरो परमेश्वर गवाई बनोस्, म प्रार्थना गर्छु येशूको नाममा। फ्री येशू मसीहको सामर्थ्य नाममा, फ्री येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद मेरो खुदा। हरेकको जीवनमा काम गर्नुभयो, चङ्गाई छुटकारा दिएर बन्धन तोडेर हरेकको जीवनमा नयाँ नयाँ काम गर्नुभएको छ मेरो खुदा। तपाईँलाई म हृदयदेखिको धन्यवाद गर्छु। सबै महिमा तपाईँ येशूलाई दिन्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यही नम्बरमा हाम्रो ईसेवा पनि छ। तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ भने तपाईँ ईसेवामा डाइरेक्ट पठाउँदा पनि हुन्छ। प्रभुको राज्यको लागि तपाईँले आर्थिकमा सहायता गर्न सक्नुहुन्छ अथवा तपाईँको प्रार्थना विषय केही छ भने तपाईँले हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जे पनि विषय छ वाट्सएपमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। डाइरेक्ट फोन गरेर पनि आफ्नो प्रार्थना विषय तपाईँले राख्न सक्नुहुन्छ। अनि वाट्सएपमा तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि सहायता गर्ने इच्छा छ भने वाट्सएपमा पनि सम्पर्क गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। ईसेवामै हाल्नुपर्छ भन्ने होइन, तर जस तपाईँहरूलाई सहज हुन्छ भन्ने कुराले हो। त्यो कारणले अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन भने फोन गरेर तपाईँ बुझेर आउन सक्नुहुन्छ कहाँ छ के छ भनेर। अनि राइट टाइममा तपाईँ आउनुभयो भने तपाईँलाई पनि सहज हुन्छ। अनि त्यो कारणले प्रार्थनामा धेरै याद गर्नुहोला। प्रभुले धेरै आशिष दिनुहुन्छ सबैजनालाई। जय मसीह।